दर्शकवृन्द, हामी फेरि अर्को ठाउँमा आइपुगेका छौँ, जाँदैछौँ र सर्च अभियान भएको विभिन्न ठाउँहरूमा हाम्रो पुग्ने कोसिस र त्यहाँ भएको गतिविधि खोजी अभियान भइरहेको दृश्य तपाईहरूलाई प्रत्यक्ष रूपमा देखाउनको लागि हामी पल पल अपडेट गराइरहेका छौँ, देखाइरहेका छौँ। यतिखेर हामी जुन यो घुमाउने भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँनिर चाहिँ यो तनहुँ र चितवन जोड्ने जुन यो पुल निर्माणाधीन रहेको ठाउँ छ, सोही ठाउँतिर हामी अगाडि बढिरहेका छौँ। यतिखेर एसपी साहब पनि हामीसँग सँगै हुनुहुन्छ। हामी बिहान कति बजीबाट हो सर हामीले खोजी कार्य गरे? पानीले डिस्टर्ब भएको थियो बिहान एकछिन,
7 बजीदेखि नै हो।
7 बजीदेखि नै छ।
तल पनि एकदम गरेको छ अहिले। आज हामीले देवघाटबाट तल पनि लगाएको छौँ।
हजुर।
र दुईवटा गएको छ, एउटा मात्रै अहिले भइरहेको तल पनि भइरहेको छ। एउटा त्यतिकै
अनि जुन त्यो दुईवटा भेटिएको भनेको बडी चाहिँ हाम्रै टोलीहरूले भेटिएको कि पब्लिकले भेटिया हो सर?
यो हाम्रो चाहिँ
हाम्रै टोलीले भेटिया हो सर? एउटा गैँडाकोट र एउटा
हिजो गएको दुईवटा भेट्यो, आज बिहान चाहिँ एउटा गोलाघाटमा।
हजुर हजुर गोलाघाटमा हिजो भेटिएको ठाउँमा।
हो,
अलि अगाडिपट्टि हो कि सर बाटो? टोलीहरू यहाँ तल छ। 640130 30
01 640।
जिनिसको बर्थडे हो क्या, 64 साल वैशाख 30 गते। 20 चाहिँ छैन क्या। ए गोताखोरको टोलीहरू माथि आउँदै गरेको दृश्य हामी देखाइरहेका छौँ। यसरी यहाँ पनि यस्तो छ बाटोको अवस्था र हाम्रो गोताखोरको टोली त्यहाँनिर रहेको हामी दृश्य देखाइरहेका छौँ। उहाँहरू बिहान 7 बजेदेखि नै खोजी अभियानमा जुटेका हुन्। पानी पर्दा केही बेर रोकिनु परेको थियो र यतिखेर मौसमले भने साथ दिएको अवस्था छ। अहिले दुईवटा बोट त्रिशुली नदीमा लैजानको लागि तयारी गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। सर नमस्कार। नेपाल प्रहरी सशस्त्र प्रहरीको टोली यो ठाउँमा चाहिँ
15-20 फिटै चाहिँ तल डाउन हो। त्यो दिन त कत्रो 20 फिट माथि पानी आएर थिएछ त।
हो सर, त्यो उसले पनि देखिन्छ। त्यहाँनिर त के अड्केको छैन नि सर?
त्यही खोज्नलाई हामी त्यही खोज्।
ए सर, यो तिनवटा बोटहरू चाहिँ यतिखेर तयारी गरिरहेको अवस्था छ। दर्शकवृन्द, अहिले एपिएफको टोलीहरू साथीहरू यसरी बोटमा हावा भर्दै गरेको दृश्य हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र आशंका एउटा के गरिएको छ भने हामी दृश्यमा देखाइरहेका छौँ, जुन निर्माणाधीन पुल जुन रहेको छ, यो जग राखिएको ठाउँमा जुन पानीको सतह बढ्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ पानीको सतह बढ्दाखेरि दुर्घटना भएको थियो। कतै कुनै बडीहरू यो ठाउँमा अड्किएको पनि हुन सक्छ भन्ने आशंका गरेर यतिखेर यो जुन देखिरहेको दृश्य हामी पुलको दृश्य देखाइरहेका छौँ। यहाँनिर खोज्नको लागि यतिखेर सशस्त्र प्रहरीको टोलीहरू र नेपाल प्रहरीको टोलीहरू यतिखेर यो ठाउँमा सर्च गर्नको लागि, खोज्नको लागि, खोजी गर्नको लागि तयारी गरिरहेको छ। र यतिखेर हामी ठ्याक्कै जुन दुर्घटना स्थलभन्दा झन्डै झन्डै 1.5 किलोमिटर नारायणघाटतर्फ चाहिँ रहेका छौँ। र यतिन्जेलको ताजा अपडेट भन्नुपर्दाखेरि अहिलेसम्म 5 जनाको शव भेटिएको जानकारी प्राप्त भएको छ। र हिजो भेटिएको 3 जनाको शनाखत भइसकेको छ भने आज बिहान भेटिएको 2 जनाको शनाखत हुन भने बाँकी रहेको छ। मोहम्मद रज्जाकले सोध्नु भएको छ, लेख्नु भएको छ, यो ठाउँमा हिजै हेरिसक्यो सर भनेर भन्नुभएको छ। जुन तरिकाले हिजो हेरेको आज अलि फरक तरिकाले चाहिँ अलि यो ठाउँमा भएको नभएको निश्चित गर्नको लागि चाहिँ यो ठाउँ जुन हामी देखिरहेका छौँ यो ठाउँमा खोज्नको लागि चाहिँ अहिले प्रहरी टोलीहरू, सशस्त्र प्रहरी टोलीहरू यो ठाउँमा खोज्नको लागि आउनुभएको छ। उहाँहरू जुन दुर्घटना भएको स्थलदेखि क्लियर हुँदै हुँदै यो ठाउँमा निश्चित रूपमा छैन भन्ने तरिकाले नै उहाँहरू बढिराख्नु भएको छ। यो यहाँ मात्रै होइन, सशस्त्र प्रहरीको टोली, नेपाली सेना, त्यस्तै नेपाल प्रहरी ठाउँ ठाउँमा चाहिँ सर्च गरिरहेको छ र आशंका लागेको ठाउँहरूमा उहाँहरू यसरी टिम बनेर गोताखोर सहितको टिम विभिन्न प्रविधिहरूको प्रयोग गरेर खोजी कार्य गरिरहेको अवस्था छ। दर्शकवृन्द, पानीको सतह निकै तल पुगेको हामी देखिरहेका छौँ। यो जुन दुर्घटना भएको समयमा यो पानीको सतह जुन हामी अहिले फोटो खिचिरहेको हामी एकजना साथीलाई देखाइरहेका छौँ, त्यहाँसम्म पुगेको थियो भने अहिले पानीको सतह यति तल रहेको छ। र हिजो योभन्दा केही तल पुगेको भए तापनि आज जुन बिहान पानी परेको कारणले गर्दाखेरि केही सतह भने यतिखेर बढेको छ। हामी ताजा अपडेटको लागि हेर्दैछौँ। जिल्ला प्रशासन कार्यालयले एउटा ग्रुप बनाउनु भएको छ, जसबाट चाहिँ पल पलको अपडेट ग्रुपबाट चाहिँ जानकारी दिलाउन सकियोस्, सञ्चारकर्मीहरूलाई थाहा होस् भनेर हरेक ठाउँको गतिविधिहरू उक्त ग्रुपमा राखिँदै आएको छ र हामी उक्त ग्रुपमा रहेको जानकारी लिन खोज्दैछौँ। हटस्पट खोले हजुर। र यतिखेर सुरक्षाकर्मी साथीहरू अहिले बोटमा हावा भर्नको लागि चाहिँ तयारी गरिराख्नु भएको दृश्य हामी देखाइरहेका छौँ। त्यो भिभोको पासवर्ड के छ हेर यसमा हाल्नु। हामी पक्कै पनि जान्छौँ। एकजना साथीहरूले कृपया नकारात्मक कमेन्ट नगरिदिनु होला। हामी आफूले सक्दो प्रयास गरिरहेका छौँ। नारायण गोलाघाटमा जस्तो लास पनि भेटाउँछ भनेको सुनिएको थियो, त्यहाँ पनि जानु हामी पक्कै पनि जानेछौँ, गोलाघाटमा पनि पुग्नेछौँ। एउटा साथीले के हामी जुन यो सिडिओ कार्यालयले बनाएको ग्रुपमा केही अपडेट आयो कि हामी त्यो हेर्नतर्फ लाग्दैछौँ र केही अपडेट आएमा तपाईँहरूलाई ताजा जानकारी हामी गराउनेछौँ। यतिखेर आर्मीको, नेपाली सेनाको 5वटा गोताखोरको टोली र एपिएफको 11वटा गोताखोर टोलीको प्रयोग भएको भन्ने जानकारी त्यसमा राखिएको छ। त्यस्तै अन्य ठाउँको पनि जानकारी हामी हेर्दैछौँ। गोरको गणपति बसमा भएको यात्रु 27 चलानमा भए बमोजिम आफन्त सम्पर्कमा आई विवरण दिएको 11 गरी कुल 38 जना। गोरको गणपति बसमा जम्मा 38 जना चाहिँ सवार रहेको भन्ने एउटा नयाँ अपडेट आएको रहेछ। 23 जना चाहिँ चलान भए बमोजिम र आफन्तहरूले गरेर चाहिँ 4 जना चाहिँ त्यसमा रहेको भनेर जानकारी दिइसकेपछि 27 जना, कुल यात्रु 65 जना भएको भन्ने कुरा चाहिँ सिडिओ कार्यालयले चाहिँ आफ्नो ग्रुपमा राख्नु भएको छ। सकुशल अहिलेसम्म को रेकर्ड अनुसार आफै उद्धार हुनुभएको 3 जना र 4 जनाको शव भेटिएको, शनाखत भएको 3 जना र शनाखत हुन बाँकी 1 जना भनेर लेखिएको छ। यसपछिको अपडेट अझै के छ हामी बुझ्दैछौँ। त्यस्तै त्यसपछि फेरि भरतपुर 28 गोलाघाट नजिक फेरि एक शव अन्दाजी 30-35 वर्षको पुरुषको शव फेला परेको भनेर यो झन्डै 9:48 चाहिँ सिडिओ कार्यालयले आफ्नो ग्रुपमा राख्नु भएको थियो। अघि आएको प्रारम्भिक सूचनाको शव हो भनेर भनिएको छ। त्यस्तै यसपछिको अपडेट हामी देखाउन जाँदैछौँ। यसपछि कुनै अपडेट आएको छैन अहिलेसम्म। यो सहित 5वटा शव फेला परेको, 2वटाको शनाखत हुन बाँकी भनेर 10:24 सम्म आएको अपडेटपछि कुनै त्यस्तो अपडेट आएको छैन। यदि अपडेट आएको खण्डमा हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ र यतिखेर टोलीहरू तयारी रहेको दृश्य हामी देखाइरहेका छौँ। यो हामी यतिखेर दुर्घटनास्थलभन्दा झन्डै 1.5 किलोमिटर नारायणघाटतर्फको ठाउँमा रहेका छौँ। यो दमौली निस्कने जुन नयाँ छुट्टै ट्र्याक रहेको छ, नयाँ पुल बनाउनको लागि बन्दै गरेको निर्माणाधीन पुल रहेको ठाउँमा चाहिँ यतिखेर हामी सुरक्षाकर्मीको टोलीसहित यो ठाउँमा चाहिँ यतिखेर हामी आइपुगेका छौँ। सर नमस्कार। नमस्कार sir. Hello hello hello
sir हजुर कहाँ सर? गुलेडी सर गाडीमा फिर्ता हुँदैछ सर।
hello hello.
अनि खाना के गरौँ सर? यतै राखौँ सर? हस् सर, जी सर। सर एकैछिन सर।
यो दृश्यमा देखिरहनु भएको छ यो त्रिशुली नदी। यही नदीमा चाहिँ बगेर 5 जनाको शव भेटिएको छ, 3 जनाको शनाखत भइसकेको छ।
यो वडाको टोली एकचोटि त्यहाँ जानु पर्यो, गाडी क्रस गरेर अनि त्यो टोलीलाई खबर गर्ने, त्यो टोलीले आउँछ अनि त्यो टोलीलाई
मेरोबाट पनि लाइभ बस्नु न
हुन्छ हुन्छ। हाम्रो हिजोको सहकर्मी साथी सुजन पण्डितले हामी शिवघाटको एरियामा खोजी गर्दैछौँ भनेर उहाँले जानकारी गराउनु भएको छ। उहाँ नारायणी अनलाइनबाट चाहिँ प्रत्यक्ष प्रसारण गर्दै आउनुभएको छ र हिजो हामीसँगै चाहिँ रहनुभएको थियो। अहिले ठाउँ ठाउँमा यसरी सुरक्षाकर्मी साथीहरू खट्या जस्तै हाम्रो सञ्चारकर्मी साथीहरू पनि फरक फरक ठाउँमा बसेर चाहिँ त्यहाँको रिपोर्टिङ गरिरहेको छ। यतिखेर म चाहिँ घुमाउने भन्ने ठाउँमा रहेको छु, जुन दुर्घटनास्थलदेखि 1.5 किलोमिटर नारायणघाटतर्फ पर्दछ। ठिक छ, ठिक छ।
एकैचोटि गरिदिनुहुन्छ क्या, सर्टहरू लिनुहुन्छ कि गाह्रो नभए।
मैले ठिक छ, ठिक छ।
0 छैन कि 20 छैन, अरू सबै छ। वैशाख 30 गते क्या, 64 वैशाख 30 गते। यतिखेर हामी घुमाउनेमा छौँ। घुमाउनेको मुनि जुन दमौली निस्कने जुन ट्र्याक रहेको छ त्यो ट्र्याक जोड्नको लागि यो चितवनको घुमाउने र पारीको दृश्य हामी देखाइरहेका छौँ। यो ठाउँमा रहेर चाहिँ यतिखेर खोजी कार्य तीव्र पारिएको छ र यतिखेर एपिएफको टोलीले 3वटा बोट तयारी गरिरहेको अवस्था छ भने एउटा बोट दुर्घटना स्थलबाट खोजी गर्दै गर्दै यहाँसम्म आइपुगेको छ। सर, उता हिजो हामीले खानाको लागि के समस्या भयो भनेपछि धेरैले सहयोग गर्नको लागि चाहिँ यतिखेर 70-80 जना भन्दा बढीको लागि खाना चाहिँ लिएर आउँदै हुनुहुन्छ। खाना खान नपाउनु भएको कोही छ भने त्यो खाना त्यसै खेर फाल्न त भएन सर, उहाँहरूले ल्याउनु भएको छ,
होइन, त्यो खाना चाहिँ पालो पालो गरेको हामीले।
उहाँहरूले लिइसक्नु भएछ सोधेको, के गर्ने होला त?
अब खाना त त्यसै थाहा भए त बिहानको टोली फेरि खाना खान पठायो।
त्यो बरु उनीहरूको आफन्त अनि आफन्तहरू के छ उनीहरूको, बरु उनीहरूलाई भए पनि
अनि आफन्तहरू चाहिँ प्रायः हस्पिटलमा र उता मात्रै हुनुहुन्छ। के गर्ने?
एक्चुली सेटमा बुझ्नु कोही खाना बाँकी छ भने खाना आउँदैछ भनेर क्या, खाना बनाउनु पर्ने धेरैको सङ्ख्यामा छ।
हजुर।
त्यो रिभर फन भन्ने होटलले चाहिँ ल्याएको छ सर 80 जनाको।
ए थाहा भएन, नत्र हाम्रै पनि टोलीहरू त खाना खानालाई मात्रै गाडी कुदाकुद गरिरहेको थियो कि।
आज कम्युनिकेसन अलिकति ग्याप भयो सर, म पनि ढिलो आएँ।
यसो गरौँ न, एउटा नम्बर चाहिँ 98 550 90 218,
हजुर 5:50। यो को कहाँको, मुगलिङको सर?
90 218। त्यहाँ हस्पिटलमा बसेको हाम्रो सही हो, आफन्तहरू त्यहीँ हुनुहुन्छ होइन, उहाँहरू खानुहुन्छ भने चाहिँ एकचोटि बुझ्न लगाउनु भइहाल्छ।
ए ल हजुर 90 218मा कल गरिहालेँ।
यहाँबाट फोन लागेन मेरोबाट।
ए हुन्छ, ओ आउँछ
हजुरको एनसेल नम्बर छ भने 90 218 मान्छे
छ छ छ छ छ छ
98 550
90 218 120 कन्ठै छ सर, लास्टको 118
ए 218 90 200।
218।
हाम्रो चाहिँ विपदमा सबै कोअर्डिनेसन गर्ने हिसाब हो।
ए हजुर,
राजेश यादव भन्ने त्यो तराईको मान्छे राखेको भने भाषा बुझ्दैन उहाँले।
ए हस् हजुर सर, हजुर नमस्कार।
हेलो,
हजुर सर नमस्कार।
नमस्कार,
सर म विनोद श्रेष्ठ बोल्दैछु मुगलिङदेखि
कहाँदेखि?
एबी न्युज रिपोर्टर बोल्दैछु सर।
हजुर भन्नु त।
सर यो खानाको लागि चाहिँ हाम्रो यहाँ एउटा होटलले व्यवस्था गरेको थियो, हाम्रो त्यहाँ खाना खान बाँकी कोही हुनुहुन्छ सर?
पीडितको आफन्तहरू।
पीडितको आफन्तहरू कोही हुनुहुन्छ?
ए आएपछि म आएपछि अहिले आउनु भएको छैन, आएको पठाइसकेको छ हामीले।
70-80 जनाको लागि खाना ल्याएको छ सर, त्यति छ भने त्यहाँ अनि कुन ठाउँमा ल्याउनु पर्ने त्यो ठाउँमा ल्याइदिन्छौँ सर।
कुन ठाउँमा, कुन ठाउँमा?
अहिले हामी घुमाउनेमा छौँ, यहाँ सर्च गरिरहेको ठाउँमा डिएसपी साहबसँगै छौँ हामी।
ए हस् हस् हस्, thank you thank you, तपाईँ हजुरले भन्छु म। हस्।
ल सर कुरा गर्नुहोस् त यहाँ डिएसपी साहबसँग।
राई साहब, राई साहब, राई साहब, श्रीराम भण्डारी बोले, सुन्नु न नेपाल। अनि यहाँ त्यो पीडितको आफन्तहरूको लागि अलिकति खाना बिचरा हिजो दिनभरि भोकै पऱ्यो, चाउचाउको भरमा पऱ्यो भनेर अनि उहाँहरूले खाना व्यवस्था 70-80वटा चाहिँ खानाको प्याक व्यवस्था गरेको छ। पीडितको आफन्तहरू त्यहाँ हस्पिटलमा हुनुहुन्छ भने एकचोटि बुझिदिन्छु, म उहाँहरूलाई पठाइदिन्छु नि। अनि उहाँले ल्याइदिनुहुन्छ त्यहाँ हस्पिटल। अहिले 5वटा होइन? ए ल ल ल ल, 5वटा भयो कि 6वटा भयो?
एकजना फेरि थपियो भन्ने जस्तो छ,
अहिले अच्छा एकजना 5 उता गैँडाकोटको साइड हो,
एकजना गैँडाकोटको एकजना।
त्यो लामखुट्टेको। ठिक छ। ए अब अहिले उसले खबर गर्छ, नभए त्यो खानाको टोलीलाई त्यो नम्बरलाई यो नम्बर पास गरिदिन्छु नि, सबभन्दा राम्रो त्यही हुन्छ, उहाँहरू कोअर्डिनेसन गर्नुहुन्छ।
ए हुन्छ सर, उतै जा भनिदिने। ए ओ त्यो पनि ठिकै।
अब मैले त्यो पीडितको मान्छेलाई यहाँ गाडी बाटोमा नराखेको क्या, किनभने यहाँ चाहिँ अनन्त दुर्घटना होला, फेरि अर्को चाहिँ ऊ होला
एकदम ठिक छ नि सर, हो नि। उनीहरूलाई फेरि यो ठाउँमा यति गाडी चाप भएको ठाउँमा बसिरहेको अनुभव पनि छैन, कुदाएर आउँछ यो ठाउँमा।
छैन। अनि मैले त्यही भएर आज चाहिँ सबैलाई मैले हाम्रै हस्पिटलमा हाम्रो अफिस अगाडितिर बोलाएको छु। त्यो रिभर साइडको सरलाई त्यो 90218 पठाइदिउँ न सर।
त्यो त्यहाँ लान सक्ने मान्छे तपाईँ बिचमा त्यो लान सकेन भने भङ्गडा हुँदो रहेछ।
हेलो, हजुर हजुर, कहाँ आइपुग्नु भयो?
त्यहाँबाट क्रस गर्न सक्यो भने चाहिँ ठिकै छ।
घुमाउनेमा? त्यहाँबाट माथि आउनु, घुमाउनेमा छौँ हामी। म एउटा नम्बर पठाइदिन्छु। त्यहाँभन्दा अलिकति माथि के घुमाउने? घुमाउने पख्नुहोस् त। तपाईँहरू के लिएर आउनु भएको? होइन, गाडीमा आउनु भएको कि केमा? ए एकछिन पख्नु है, म एउटा नम्बर तपाईँलाई पठाइदिन्छु, उहाँलाई कल गर्नुहोस्। हामी यो त तल सर्च गरेको ठाउँमा छौँ। अनि म तपाईँलाई एउटा नम्बर पठाइदिन्छु, सही साहब राजेश यादव हुनुहुन्छ, उहाँलाई एकचोटि कल गर्नुहोस् है, म नम्बर पठाइदिइहाल्छु तपाईँलाई। म अनि आउँछु, म यहीँ तल घुमाउने मुनि छु के। ल दर्शकवृन्द, उहाँहरू खाना लिएर आइसक्नु भएको छ। जुन यो दुर्घटना भएको स्थानमा उहाँले चाहिँ जुन यो हिजोको जुन खानाको लागि समस्या भएको हामीले जुन एउटा अपिल गरेका थियौँ, जुन यसरी भोकै चाहिँ यसरी काममा खटिराख्नु भएको दृश्य देखेपछि उहाँहरूलाई जुन खाना खान समस्या भएको थियो, त्यसपछि हामीले पोस्ट राखेपछि धेरै सहयोग चाहिँ गर्ने दाताहरूले हामीलाई सम्पर्क गर्नुभएको छ। यसै क्रममा एकजना साथीले चाहिँ हामीलाई फोन गर्नुभएको छ। उहाँलाई चाहिँ यो खाना सम्बन्धित जसले चाहिँ खानालाई यतिखेर पाउनु भइरहेको छैन, उहाँलाई खाना पुर्याउन सकियोस् भनेर हामी नम्बर पठाउँदैछौँ। टिआर शङ्कर विशीले सोध्नु भएको छ कतिजना भेटिएको। अहिलेसम्मको जानकारी अनुसार 5 जनाको शव भेटिएको छ। त्योभन्दा अरू भेटिएको नभेटिएको हामीले अपडेट पाएका छैनौँ र अहिलेसम्मको जानकारी अनुसार 5 जना भेटिएको छ।
भयो भोलि अब
र अन्य राफ्टिङ गर्दै आएको बोट लिएर आएको एउटा बोट र 3वटा कायक लिएर आएको दृश्य हामी दृश्यमा तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। दुर्घटना स्थलबाट चाहिँ अगाडि आइराख्नु भएको दृश्य हामी देखाइरहेका छौँ।
तिनीहरूको बोट तल
त्यस्तै
तिनीहरूले यतै उताऱ्यो भने हो,
कायकहरू
हाम्रै हो सर कि पब्लिकको हो?
यही हो हाम्रो।
सर्च अभियानमा खटिनुभएका साथीहरू यतिखेर एउटा बोट र 3वटा कायक लिएर दायाँ बायाँ दुवैतर्फ चाहिँ हेर्दै आउनुभएको दृश्य हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ।
कहाँको टोली हो?
नेपाल प्रहरी।
ए यहाँबाट चाहिँ पर्यटन
हजुर, होइन मलाई गर्नुभयो तपाईँले,
एउटा कालो आएर
त्यो नम्बरमा गर्नुहोस् न।
ए भाइ, तपाईँहरू त्यो तलैसम्म पुग्नुहुन्छ कि के छ?
नम्बर म्यासेजमा हेर्नुहोस् त, त्यहाँ म्यासेजमा छ।
तलैसम्म जानुहुन्छ? नानगढसम्म हो? त्यहाँनिर के छ? त्यहाँनिर
यो कुइनेटोको भङ्गालो क्या, मिड साइडबाट हो।
कहाँबाट तपाईँहरू? तपाईँहरू कुन संस्थाबाट?
ए
चरौदी बिच हिजो आउनु भएको हो तपाईँहरू? हिजो आएकै टोली हो? हिजो नै आउनु भएको थियो नि 5वटा कायक लिएर।
बेनीघाट।
ए आज अर्कै। ए चरौदी बिचबाट आउनुभएको तपाईँहरू, 3वटा कायक एउटा बोट।
ओके, चरौदी बिच जुन राफ्टिङ कम्पनी रहेको छ उहाँबाट पनि सर्च खोजी कार्यमा चाहिँ सहयोग पुर्याउने हिसाबले उहाँहरू गाई।
यसो त्यो सर्चवाला को छ
ए हुन्छ सर।
गएर आए आउनु।
हेलो नमस्ते, तपाईँहरू कहाँदेखि चाहिँ बोटिङ गरेर आउनुभयो, सर्च गर्दै आउनुभयो?
हामी यहीँ सिमलतालदेखिबाट आएको अहिले त।
हजुर,
हाम्रो आज चाहिँ नारायण,
कतिजना हुनुहुन्छ टिममा? कुन संस्थाबाट तपाईँहरू आउनुभएको छ?
हामी चरौदी बिच क्याम्पबाट
चनौती बिच क्याम्पबाट। अनि
7, 3, 10, 10 जना जति छौँ हामी।
10 जनाको टिम हुनुहुन्छ। अनि तपाईँहरू चाहिँ आज कहाँसम्म चाहिँ सर्च अभियानमा चाहिँ जुटिनुहुन्छ?
तिनवटा कायक। अब हामी आज नारायणीसम्मको लागि भनेर टार्गेट हो।
हजुर
भोलि गएर अब त्यस्तो समयले साथ दियो भने यता गयो भने हामी तर त्रिवेणीसम्म पनि जाने प्लान छ।
हजुर,
के हुन्छ अनि कस्तो सहकार्य गर्ने
अहिलेसम्म तपाईँहरू आउँदाखेरि केही त्यस्तो केही भेट्नुभयो?
त्यस्तो केही छैन। अब अहिलेको पानी आज हिजो अस्तिभन्दा अलिक तल छ, यता आज केही फरक भेटिन्छ कि भन्ने कुरो।
तपाईँहरूले खोजी भनेको चाहिँ कुनै त्यहीँ लास अड्केर बसेको छ कि सब डेड बडीहरू अड्केर बसेको छ कि भनेर हेर्दै आउनुभएको छ होइन?
हजुर हजुर, हामी त्यही हेर्दै आयो। साइडबाट एउटा कायकर उता पारिपट्टि छ, दुईवटा यतापट्टि माथि साइडबाट लगाएको छौँ। बिचबाट यताउता कोअर्डिनेट गर्नलाई हामी बोटमा छौँ।
तपाईँहरूको कम्पनी चाहिँ कहाँ कुन ठाउँमा छ?
ठ्याक्कै हाम्रो चरौदीमा छ, चरौदी रेड हाउसनिर चरौदी बिच क्याम्प भन्ने हाम्रो हो Rafting company हो।
तपाईँहरूको राफ्टिङ कम्पनी। हस्, धन्यवाद तपाईँहरूको यो सहयोगको लागि।
Thank you.
दर्शकवृन्द, उहाँहरू चाहिँ यो सर्च अभियानमा जुन हराइरहेका, जुन बसमा सवार 60 भन्दा बढी जो हराइरहेका छन्, उहाँहरूको आज 3 दिन बितिसक्दाखेरि पनि नभेटिसकेपछि विभिन्न राफ्टिङ कम्पनीहरू जुन यो त्रिशुली नदी नजिकै रहेको र व्यवसाय सञ्चालन गर्दै आएका राफ्टिङ गाइडहरू उहाँहरू आफ्नै खर्चमा चाहिँ यसरी सर्च अभियानमा आउनुभएको छ र उहाँहरू नारायणी नदीसम्म खोज्दै जाने भनेर उहाँले जानकारी गराउनुभएको छ। यतिखेर बोट तयार भइसकेको अवस्था छ दर्शकवृन्द। यतिखेर बोट नदीमा लैजाने दृश्य हामी लैजाँदै गरेको दृश्य हामी देखाइरहेका छौँ।
माथि माथि
हजुर, यसो गर्नु पर्ला हो। तपाईँहरूले केमा लिएर आउनु भएको? भाँडामा ल्याउनु भएको छ केमा छ? यसो गरौँ न, तपाईँहरू एकछिन धैर्य गर्नु, म माथि आउँछु अनि त्यसो समन्वय गरेर कहाँ कसरी गर्न सकिन्छ। आज चाहिँ सुरक्षाकर्मी साथीहरू धेरै ठाउँमा परिचालित हुनुभएको छ क्या, त्यही भएर कोही टोलीहरू यता खाइसकेका रहेछन्, कोही चाहिँ खाँदैछन्। हामी एकछिन अलिकति ढिलो भयो, समन्वय गर्न अलिकति ढिला भएको कारणले गर्दाखेरि भयो। एकछिन धैर्य गर्नु न है, तपाईँ त्यहीँ घुमाउने पुल लिएर आइसक्यो न तपाईँहरू। हजुर, त्यहाँ आउनु, म यहीँ तलपट्टि छु। अनि त्यसपछि हामी कसरी गर्न सकिन्छ सल्लाह गरौँ न है।
ट्रेन लैजानु कि फेरि? लाने हो? लाइफ ज्याकेट नि।
साथीहरूले खाना खानुभयो?
हजुर, खाइरहेको नि त। ए धनबहादुर, तिमीहरूले नि अब बुझ्न पठायो, अब उसँग फोन लाग्दैन कि एनसेलवाला मान्छे एउटा भएको सिम भएको सँगै उसलाई साथी भयो, उसले चाहिँ काँधमा बसेर यहाँ कम्युनिकेसन गर्छ क्या। अब उता गएर छ, उता छ, अब यही काइकसँग सँगै जाऊ तिमीहरू है।
त्यो चाहिँ आइहाल्यो।
अब उता जाने, अब ऊ यहाँ आउन्जेल टाइम लाग्छ, फोन लाग्दैन।
हामी सँगै छौँ सर, नमस्कार।
नमस्ते।
हामी सँगै सँगै छौँ। मसँग छ एनसेलको नम्बर, त्यसमा फोन गर्नु भए हुन्छ नभए
होइन, उसँग कन्ट्याक्ट उसको लागेन नि त, उसँग एनसेलै छैन।
उता।
त्यो पठाउँछ, याद गर, एउटा कोही पनि काम इन्फर्मेसनको लागि पठाउँछ भने उसँग एउटा एनसेल भएको सिम भएको मान्छे एकछिन गएर पठाऊ। अब अहिले अब यही काइकसँगै गएर तिम्रो अगाडिको पछिसम्म गइहाल्छ।
र यो ठाउँमा चाहिँ एनटिसीको नेटवर्क नहुँदाखेरि कम्युनिकेसनमा निकै समस्या भइरहेको छ। यो ठाउँमा एनसेलको नेटवर्क चाहिँ मात्रै चल्ने भएको कारणले गर्दाखेरि यहाँनिर एनसेल प्रयोगकर्ताहरू कम भएको कारणले गर्दाखेरि पनि यो ठाउँमा कम्युनिकेसन संवाद गर्न चाहिँ समस्या भइरहेको छ।
ल भयो भयो, सुत। त्यो समाउ है फेरि। त्यहाँ दुईवटा थोरै ब्याग छ, एउटाको बोलाइनु पऱ्यो त्यहाँ।
कतिको रिक्स यार, हामी जान सक्दैनौँ होला है त्यो। कुन सर्छ?
छिटो गर न, छिटो भनेको।
10-15 मिनटमा 1-2 मिनट निक्लिनु त्यस कारणले होइन डिस्टेन्स मिलाएर 3-4 मिटर चाहिँ डुङ्गाको नि डिस्टेन्स गर्नु पऱ्यो।
ओए त्यो यता आऊ। त्यो तलको आइज भाइ।
तिनवटा उनीहरूको उहाँहरूको
यतिखेर ब्रिफिङ हुँदैछ कसरी चाहिँ सर्च अभियान चाहिँ जारी गर्ने भनेर। यतिखेर जसको कमान्डमा चाहिँ अहिले यहाँ एपिएफको टोलीहरू आउनुभएको छ, उहाँले चाहिँ यसरी कमान्डिङ ब्रिफिङ गर्दै हुनुहुन्छ, जुन ताजा दृश्य हामी देखाइरहेका छौँ। पहिलो यो चाहिँ क्लिप
के गर्छ अब
हामी पनि सम्भव भएसम्म उहाँहरूसँग जाने प्रयास गर्नेछौँ। यदि उहाँहरूलाई अप्ठ्यारो हुँदैन भने हामी पनि बोटिङमा सँगै गएर त्यहाँको गतिविधि तपाईँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराउने कोसिस हामी गर्नेछौँ।
ल ल, यहाँ यो कायकहरू पनि आएको छ।
ल ल ल, ढिलो नगरौँ, जाम जाम जाम।
एकछिन ब्रिफिङ लिएर सँगै जाँदा पनि कम्युनिकेसन सजिलो हुन्छ क्या, को कसरी जाने, मोबिलाइजेसन कसरी हुने भन्ने।
छ केही छ होइन, तपाईँलाई कन्फ्युज लाग्छ भने हामीसित गाइड छ होइन, एउटा गाइड पठाइदिन्छु नि।
अहिले तयारी गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। Hello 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 hello, sound आएन भनेर भनिराख्नु भएको छ सबै साथीहरूले। साउन्ड के भयो, साउन्ड आएन र? प्लिज कृपया कमेन्टमा हामीलाई जानकारी गराइदिनुहोस्, साउन्ड आएको छ कि छैन। यतिखेर हामी उहाँहरूको ब्रिफिङ भएको बेलामा चाहिँ
होइन, त्यही मैले भनेको चाहिँ तपाईँहरूको डिस्टेन्स मिलाइदिने, तिनवटा डुङ्गा यतापट्टि,
र यतिखेर टोलीहरू अगाडि बढिरहेको दृश्य हामी देखाइरहेका छौँ।
तिनवटा उता
झन्डै 12 बज्न लागेको अवस्था छ। 12 बजे उहाँहरू चाहिँ अगाडि बढ्नुभएको दृश्य हामी देखाइरहेका छौँ। एकजना म
हुन्छ। ए ज्याकेट छैन यहाँ,
ज्याकेट एउटा
लाइफ ज्याकेट त्यहाँ उभिहाल्यो नि। त्यो लाइफ ज्याकेट एउटा पुग्छ,
म सरसँग कुरा गर्छु।
उहाँलाई
म एउटा
एउटा दिनुहोस् ज्याकेट
उहाँलाई दिनु।
ए तपाईँसँगै जान्छु म।
तपाईँ हाम्रो बोटमा जानुहुन्छ?
उहाँहरू सर म पनि म निस्किन्छु अगाडि, म उतापट्टि निस्किन्छु। चाबी छ तिमीसँग होइन मोटरसाइकल? तिमी मोटरसाइकल लिएर उतै घुमाउने, म फोन गर्छु नि। लाउँदै समात्दा त एकछिन गर त, म नि तयारी। मैले त्यहाँ लाइभमै भइरहेको छु, गर न।
2-3 मिटर, 2-3 मिटरको पछाडि
दर्शकबिन, हामी पनि सँगै उहाँहरूसँगै खोजी कार्यमा चाहिँ अगाडि बढ्न लागेका छौँ।
तिनवटा डुङ्गा उतापट्टि जान्छ, एउटा काइक जान्छ। त्यो काइकले देखाएको बाटोमा तपाईँ जानु, हामी यहाँ एउटा डुङ्गा र अनि हाम्रो एउटा डुङ्गा गरेर अनि काइक
भङ्गालोसम्म चाहिँ नर्मल तरिकाले लैजानु न, दायाँ बायाँ के छ
तर म एकछिन उहाँ चुनौतीको साथीहरूसँग जान्छु।
उहाँ दुईजनाले अगाडि राख्नु न, उहाँ तपाईँहरू अगाडि आउनु, एक स्टेप अगाडि आउनु, एक स्टेप अगाडि आउनु, उहाँलाई नि एक स्टेप पछाडि अगाडि। अगाडि चाहिँ भारी भएर ठेल्नु पर्छ क्या, गरौँ हुन्छ क्या अगाडि।
हामी मोटोलाई चाहिँ के पनि रहेछ कि लुगा पनि के पनि रहेछ, के पनि रहेछ, गाह्रो हुन्छ।
गाह्रो हाइट पनि त्यो भएर दर्शकबिन, हामी तयारी गरिसकेका छौँ। हामी जुन एपिएफको टोली सँगै सँगै हामी त्रिशुलीमा हराइरहेका जुन यात्रुहरू थिए, 3 दिनदेखि हराइरहेको यात्रुहरूको खोजीको लागि चाहिँ हामी त्रिशुली नदीमा जुन चरौदीबाट आउनुभएका हाम्रो साथीहरू हुनुहुन्छ, उहाँसँगै हामी खोजी अभियानमा चाहिँ अगाडि बढ्दैछौँ र तपाईँहरूलाई पल पलको अपडेट प्रत्यक्ष रूपमा तपाईँहरूलाई हामी जानकारी गराउने छौँ। तपाईँहरू हामीलाई हेर्दै रहनुहोला र तपाईँहरू अपडेट लिँदै गर्नुहोला। अहिलेसम्मको हामीले पाएको जानकारी अनुसार 5वटा शव भेटिएको छ र हामी उहाँहरूसँग अगाडि बढ्दैछौँ। मेरो नम्बर
कुन चाहिँ 20 30 50
20 30 50 त्यसमा होला।
कुन चाहिँ
जाउँ न चाँडै
तिम्रो नम्बर ब्यागमा के छ? माइक छ। मलाई ब्याग लानलाई ब्यागमा के छ? माइक मात्रै छ मेरो है।
ब्यागमा माइक छ, पावर ब्याङ्क छ।
माइक मात्रै भए हुन्छ मलाई, माइक मात्रै निकाल्नु। सहकर्मी भाइलाई चाहिँ म यति छोडेर म एक्लै चाहिँ उहाँहरूसँग सँगै राफ्टिङ गर्दै गर्दै अगाडि बढ्ने तयारी।